Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
रियल बस लिची।
YY।
CG Refrigerator.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
नेपालमा बनेको नेपाली चप्पल, झङ्कार चप्पल।
New Look BB Cream for my perfect look.
Accuracy, balance, credibility हो एबीसी टेलिभिजन। म कञ्चन अर्याल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। लामो पर्खाइपछि जारी भएको संविधान लगत्तै भारतले अघोषित नाकाबन्दी लगाएपछि राष्ट्रियता र भारतीय हस्तक्षेप भन्ने शब्दावली नर्सरी कक्षाको विद्यार्थीदेखि दैनिक घरजोहमा मात्र चासो भएका सर्वसाधारणको मुख मुखमा झुन्डिएको छ। जनताको मनमनमा दह्रो गरी गढेका यी शब्दावलीले भविष्यमा पनि भारतलाई हेर्ने मनोविज्ञानको तय हुने पक्का छ। द्विपक्षीय सम्बन्ध दुई देशको समान पारस्परिक हितको आधारमा होइन, भारतीय दबदबामा विकसित हुने भएपछि नेपाली आम मनोविज्ञानले भारतलाई हेर्ने दृष्टिकोण बदलिनु कुनै अन्यथा हुन सक्दैन। भले इतिहासकालदेखि भारत सामु नेपाली शासक र राजनीतिक दलहरूले शिर निहुर्याउँदै आएको किन नहोस्, देशभित्रको आन्तरिक एकता र राष्ट्रिय मजबुत नभएसम्म छिमेकीसँग सही सम्बन्ध स्थापित हुन नसक्ने तथ्यलाई नजरअन्दाज गर्दा भारतीय हस्तक्षेपको पारो दिन प्रतिदिन बढेकोमा कुनै शङ्का छैन। नेपाल एकीकरणपछिको केही समयसम्म सक्षमै मानिएको कूटनीति बेलायती साम्राज्यवादसँग सुगौली सन्धिपछि धराशयी भएको छ। अझ स्वतन्त्र भारतसँग भएको 1950को सन्धिपछि त नेपाल भारत सामु पुरै परनिर्भर बन्दै गएको छ, जसको परिणति आजसम्म पनि हामीहरूले बिहोर्न बाध्य बनाइएका छौँ। दर्शकवृन्द, आज हामी नेपाल भारत सम्बन्धको ऐतिहासिक पाटो खोतल्दै कूटनीतिक कमजोरीका आयामहरू खोज्दैछौँ कार्यक्रम बिग न्युजमा। नेपालका राजनीतिक दलहरू भारतसँग भएका असमान सन्धि खारेजीको विषयमा सत्ता बाहिर छँदा चर्को विरोध गर्छन्, तर सत्तामा पुगेपछि उनीहरूले सन्धि पुनरावलोकनको लागि कुरा उठाउन सक्दैनन्। भारतले नेपालमाथि सुगौली सन्धिदेखि नै असमान व्यवहार गर्दै आएको तथ्यहरूलाई बिर्सँदै बरु अर्को हानिकारक सन्धि सम्झौता गर्दै आउँछन् र भारतले नेपाललाई सधैँ हेपिरहन्छ। नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच 1815 डिसेम्बर 2 तारिकमा सुगौली सन्धि भयो। सन्धि नेपालको तर्फबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय तथा इस्ट इन्डिया कम्पनीको तर्फबाट लेफ्टिनेन्ट जनरल प्यारिस ब्राड्सले हस्ताक्षर गरेका थिए। सुगौली सन्धिपछि नेपालले 2/3 भूभाग गुमाउनु पर्यो। सन्धि यति अवैज्ञानिक थियो कि सन्धिमा नेपालले लडाईँमा जितेको भूमि छोड्नुपर्ने, ब्रिटिस प्रतिनिधि काठमाडौँमा राखिने, गोर्खालाई ब्रिटिस सेनामा भर्ती गरिने र नेपालले अमेरिकी अथवा युरोपेली कर्मचारीलाई राख्ने अधिकारबाट वञ्चित हुनुपर्ने उल्लेख थियो। सुगौली सन्धिपछि नेपालले सिक्किमको क्षेत्र गुमाउनु पर्यो। काली नदीको पश्चिमी भाग कुमाउँ अहिले भारतको उत्तराखण्डमा पर्छ, त्यो पनि गुमाउनु पर्यो। सुगौली सन्धि अगाडि नेपालको भूमि गढवाल अर्थात् अहिले भारतको उत्तराखण्डमा नै पर्छ, त्यो पनि गुमाउनु परेको थियो। यस्तै सज्जल नदीको पश्चिमतर्फको केही क्षेत्रको काँगडा अहिले भारतको हिमाचल प्रदेशमा पर्छ, जुन गुमाउनु परेको थियो। यस्तै तराईका धेरै भागहरू पनि सन्धिपछि नेपालले गुमाउनु पर्यो।
तर सन् 1857मा सिपाही विद्रोह दबाउन तत्कालीन राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले इस्ट इन्डिया कम्पनीलाई सहयोग गरे र तराईका केही भागहरू बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फिर्ता दियो इस्ट इन्डिया कम्पनीले। र भारतबाट ब्रिटिसहरूले छोडेपछि भारत सुगौली सन्धि रिभ्यू गर्नका लागि तयार जस्तो देखियो, तर मौखिक रूपमा मात्रै। यता नेपालले इस्ट इन्डिया कम्पनीको पतनपछि स्वतन्त्र भारतसँग कहिल्यै सुगौली सन्धिको औचित्य सकिएको कुरा राख्न सकेन। बरु 1950को सन्धि गरेर भारतसँग परनिर्भरताको औपचारिक सुरुवात गर्यो। भारतले नेपाल विरुद्ध सधैँ हेप्न सक्ने मुख्य आधार नै यही कारण हो। राणा शासकहरूले आफ्नो अन्तिम दिनगन्तीको क्रममा भारतसँग गरेको 1950को सन्धिमा नेपालको राष्ट्रिय हित विपरीतका धेरै प्रावधानहरू राखिए। 31 जुलाई 1950मा भएको सन्धि राणाहरूलाई आफ्नो अकुत सम्पत्ति भारतमा लगेर जोगाउने सजिलो उपाय त बन्यो, तर यही सन्धिलाई भारतले आजसम्म पनि देखाउँदै नेपालमाथि हस्तक्षेपकारी नीति अख्तियार गरिरहेको छ। नेपालका तर्फबाट प्रधानमन्त्री मोहन शमशेर जबरा र भारतका तर्फबाट नेपालका लागि तत्कालीन भारतीय राजदूत चन्द्रेश्वर प्रसाद नारायण सिंहले हस्ताक्षर गरेका थिए। सम्झौताका तीनवटा बुँदाहरू नेपालका लागि अहिलेसम्म पनि घातक बनेका छन्। सम्झौतामा नेपाल सरकारलाई आफ्नो सुरक्षाका लागि आवश्यक पर्ने हात हतियार, विस्फोटक सामग्री या गोलीकट्ठा, कलपूर्जा आदि स्वतन्त्रतापूर्वक भारतीय भूमिबाट मात्र आयात गर्ने अधिकार रहने उल्लेख छ। सन्धिको अर्को बुँदामा दुवै सरकार नेपाल र भारतबीच विद्यमान असल छिमेकीपन र मित्रताको प्रतीक स्वरूप एकले अर्को देशका नागरिकलाई आफ्नो मुलुकका औद्योगिक र आर्थिक विकास मामिलाहरूमा सहभागी हुन तथा आर्थिक विकाससँग सम्बन्धित मामिलाहरूमा दिइने सहुलियत र ठेक्कापट्टाहरूमा राष्ट्रिय व्यवहार प्रदान गर्नेछन् उल्लेख छ। यस्तै नेपाल र भारत दुवै देशका सरकार समान आधारमा एक अर्को देशका नागरिकलाई आफ्नो भूभागमा बसोबास तथा सम्पत्तिको भोग चलन गर्ने, उद्योग र व्यापारिक कारोबारमा भाग लिने, डुलफिर गर्ने र यस्तै प्रकारका अन्य विशेषाधिकार प्रदान गर्ने स्वीकृति प्रदान गर्ने उल्लेख छ। र यही सन्धिको धारा 5मा नेपालको सुरक्षा मामिलामा भारतीय संलग्नताको व्यवस्था गरी नेपाललाई आवश्यक सैन्य सामग्रीको आपूर्तिमा भारतको परामर्श आवश्यक हुने प्रावधान राखिएको छ। 2045-46 सालमा चीनबाट हतियार ल्याउँदा भारतले नेपाल विरुद्ध आर्थिक नाकाबन्दी समेत गरेको थियो। त्यसो त आफ्नो स्वार्थ पूरा नभएपछि भारतले कुनै न कुनै रूपमा नेपाललाई अप्ठ्यारोमा पार्दै आएको छ। 2027 सालको नाकाबन्दी पनि त्यसकै निरन्तरता थियो। भारतले परराष्ट्र मन्त्रालयमा गोप्य दस्तावेज पठाएको तर नेपाल सरकारले अस्वीकार गरेपछि पहिलो पटक भारतले नेपालमा नाकाबन्दी लगाएको थियो। 2045 सालको नाकाबन्दी प्रष्टै छ र अहिले फेरि भारतले आफू अनुकूलको संविधान जारी नभएपछि अघोषित नाकाबन्दी लगाइरहेको छ। एउटा सार्वभौम मुलुकमाथि भारतीय सेनाहरू छिरेर नेपाली नागरिकमाथि ज्यादती गर्न थालेका छन्। मधेस केन्द्रित दलहरूको आन्दोलनमा भारतीय नागरिकहरूको घुसपेट पनि त्यसै भएको होइन। यति मात्र होइन, भारतीय सुरक्षा बल एसएसबीले जङ्गे पिलर रातारात सारेर नेपालको भूमिमाथि अतिक्रमण गरेका छन्। नेपालको भूमि हुँदै दुई ठूला राष्ट्र व्यापार विस्तार गर्ने सम्झौता गर्छन्, तर नेपाल सरकारलाई खबर हुँदैन। कुनै राजनीतिक घटनाक्रममा खुल्लमखुला भारतले हस्तक्षेप गर्छ। आफू अनुकूल सरकार गठन नभएपछि शपथ ग्रहणदेखि सरकार ढाल्ने षड्यन्त्र सुरु हुन्छ र अनि फेरि भारत भन्छ नेपाल हाम्रो असल छिमेकी मुलुक हो, ऊ सार्वभौम राष्ट्र हो, उसले गर्ने सबै निर्णयमा हाम्रो हस्तक्षेप हुँदैन। राजनीतिक ब्युरो, एबीसी टेलिभिजन। दर्शकबिन, परराष्ट्रविद र पूर्व मन्त्रीहरू के भन्छन् मधेस आन्दोलन सफल अवतरण गर्न? रिपोर्ट सहित आउनेछौँ एकैछिनको ब्रेकपछि। भारतको अघोषित नाकाबन्दीका कारण देशमा विभिन्न खालका सङ्कट पैदा भएको छ। नाकाबन्दीको विरोधमा अन्तर्राष्ट्रिय स्तरमा चर्को आवाज उठ्न थालेको छ, तैपनि भारतको हेपा प्रवृत्ति अझै अन्त्य हुन सकेको छैन। नेपाली नेतृत्व वर्ग र नेताहरूकै कारण नेपालले अहिलेको स्थिति भोग्नु परेको परराष्ट्र मामिला जानकारहरू बताउँछन्।
मधेस आन्दोलनलाई राजनीतिक रूपमा समाधान गर्नुपर्छ। नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप गर्दै निहित स्वार्थ पूरा गर्न भारतले नेपालको हितमा कहिल्यै पनि सोचेको छैन। नेतृत्वलाई प्रभावित पार्दै भारतले माइक्रो म्यानेजमेन्टमा हस्तक्षेप गर्दै आएको छ र भारतको मुख्य चासो नेपालको पानीमा हो, सुरक्षामा हो। परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ नेताहरूको भारतमोह र ढुलमुले प्रवृत्तिका कारण देशले नाकाबन्दी खेप्नु परेको दावी गर्छन्। भारतलाई गाली समाधान होइन श्रेष्ठ भन्छन्। भारतप्रतिको आत्मनिर्भरता हटाउँदै अगाडि बढ्नुपर्छ।
7 सालमा पनि त्रिभुवनले संविधान सभाको घोषणा गर्यो तर अब इन्डियाकै थियो दरबारमा सचिव गोविन्द नारायण सिंह, इन्डियाको अहिलेभन्दा पावरफुल एम्बेसडर थियो सिबिएन सिन्हा। उनीहरूले चाहेको भए त 2008 भित्र संविधान सभाको चुनाव हुन्थ्यो, तर उसको प्रायोरिटी संविधान सभा होइन, संविधान बनाउने होइन, उसको प्रायोरिटी कोशी सम्झौता गराउनु र इन्डियन मिलिट्री मिसन नेपालमा ल्याउनु। यसले दुईजना दाजुभाइलाई पनि झगडा गराइदियो, बिपी र मातृका। अनि मातृकालाई उचालेर आफ्नो अभिष्ट पुरा गर्यो। अहिले पनि अस्ति सार्या भए कहिल्यै पनि नआउन सक्थ्यो, किनकि उसलाई त यो कन्फ्लिक्टमा खेलेर आफ्नो प्रभाव विस्तार गर्ने उसको एक्सपर्टिजम। एउटै पार्टीको अध्यक्ष र सेक्रेटरीले झगडा गराइरहेको छ।
नाकाबन्दीपछि नेपालमा भारत विरोधी गतिविधि ह्वात्तै बढेको छ। इतिहासमा नै सबैभन्दा धेरै भारत विरोधी गतिविधि बढेको यो पहिलो पटक हो। भारतलाई गाली गरेरै मात्र पनि समस्या समाधान हुँदैन। बाहिर चर्को राष्ट्रवादको कुरा गर्ने, बन्द कोठामा भारतसँग तुम शरणम गर्ने परिपाटीका कारण पनि समस्या आएको छ। कङ्ग्रेस नेता एवं पूर्व मन्त्री मिनेन्द्र रिजाल भारतलाई गाली गर्दैमा समस्या समाधान नहुने दावी गर्छन्। मधेस आन्दोलनमा भारतको पनि भूमिका देखिँदा अहिले दुई देशका जनता बीच बुझाइमा समस्या देखियो भन्छन् नेता रिजाल।
मधेसको समस्यालाई भारतको जिम्मा छोड्छौँ, भारतबाट पनि मधेसको समस्या चाहिँ अलिकति सुल्झाउनका लागि भारतको चाहिँ जिम्मेवारी बढी छ कि भन्ने जस्तो व्यवहार हुन्छ। अनि सँगसँगै हाम्रो नेपालको पनि अपेक्षा कस्तो छ भनेदेखि मधेसको समस्या समाधान गर्न मधेसको नेपालीसँग कुरा नगरिकन भारतमा कुरा गरेर समस्या सुल्झाउनुपर्छ जस्तो व्यवहार गर्छौँ। हामीले पनि त्यो व्यवहार छोड्नुपर्छ। हाम्रो समस्या, हाम्रो संविधानको समस्या, हाम्रो देशभित्रको समस्या हो। हामी जबसम्म मधेसीसँग कुरा गरेर हाम्रो देशको समस्या समाधान गर्ने सट्टा दिल्लीमा कुरा गरेर समस्या समाधान गर्छौँ भन्ने हामीले सोच बनाउँछौँ, त्यतिखेरसम्म दिल्लीले पनि मधेसको समस्या समाधान गरेर चाहिँ हामीले नै भनिराख्नुपर्छ भन्ने भाव राख्छ।
भारतका कारण मधेस आन्दोलन ओझेलमा पर्यो। मधेसका जायज माग सम्बोधन गर्न सिंहदरबार तयार हुनुपर्छ, तर भारतलाई देखाउँदै मधेसका जायज मागलाई उपेक्षित गर्न सिंहदरबार खोज्दैछ कि भन्ने आभास पनि हुन थालेको छ। पूर्व मन्त्री हिसिला एमी संघीयताको मुद्दा मधेस आन्दोलनले स्थापित गरेको बताउँछिन् र भन्छिन् वार्ताबाट समस्या समाधान गर्नुपर्छ।
भारतले पनि पुरानो जुन सैन्य सेक्युरिटी, सैन्य सुरक्षाको दृष्टिकोण छोडेर अब भारतले आर्थिक सुरक्षाको दृष्टिकोणबाट हेर्नु पर्यो एकातिर। अर्कोतिर हिजो 1816 को जुन सुगौली सन्धिदेखि डोमिनेन्ट डिपेन्डेन्सीलाई अब आएर इन्टरडिपेन्डेन्सीमा सोच्नु पर्यो।
अर्का पूर्व मन्त्री हृदय त्रिपाठीले मधेस आन्दोलनलाई भारतसँग जोडेर हेर्ने शासकको प्रवृत्ति भएको आरोप लगाउँछन्। मन्त्री त्रिपाठी मधेस आन्दोलनलाई भारतसँग जोडेर हेरेमा अझै भयानक सङ्कट आउने चेतावनी दिन्छन् सरकारलाई।
नाका केन्द्रित आन्दोलन हामी सुरु गर्छौँ र हाइवे केन्द्रित आन्दोलन सुरु गर्दछौँ। त्यसपछि अभाव सुरु भयो, यो सही हो। आपूर्तिमा समस्या देखा पर्यो, यो पनि सही हो। अनि जब काठमाडौँ लगायतका जब क्षेत्रहरूमा अभाव सुरु भएपछि अनि काठमाडौँले अलिकति बेचैनी, हल्का बेचैनी अनि सुरु हो। 42 दिनको आन्दोलनलाई यो देशको आन्दोलन मानिएन, मधेसको आन्दोलन मानौँ क्षेत्रीय एउटा आन्दोलन हो, यो देशभन्दा बाहिरको आन्दोलन हो भनेर ठानियो। जब आफूले प्रभाव परिसकेपछि आन्दोलनको विषयमा अलिकति हल्का स्थिति सुरु भयो। म सोध्ने गर्छु, हरेक आन्दोलनमा हामी सँगसँगै हुन्छौँ। 7 सालको क्रान्तिमा म जन्मेको थिइनँ होला, तर पछिल्ला 35-36 सालको आन्दोलन र पछिल्लो आन्दोलनसम्म म स्वयं छु, कोही नेताभन्दा हाम्रो भूमिका कम थिएन। जेलले निर्वाचन सबै सँगसँगै गएको हो। तर जब हामी मधेसीको आन्दोलन गर्छौँ, थारूको आन्दोलन गर्छौँ, हामी एक्लै हुन्छौँ।
भारत सम्बन्धी जानकारी राख्ने विज्ञहरूले मधेस आन्दोलनको नाममा भारतले लगाएको नाकाबन्दी तत्काल हटाएर दुई देशबीचको सम्बन्धलाई अझ दिगो र प्रगाढ बनाउनु पर्ने धारणा राख्छन्। भारतीय राजदूत रणजित रायले भारत नेपालको अहितमा लागि स्वयं भारतलाई नै ठूलो घाटा हुने बताउँछन्। राजदूत रायले भारतले सधैँ नेपालको हित सोच्ने गरेको जिकिर गरे। नेपालको अहित सोचे भारतलाई नै घाटा हुने उनको भनाइ थियो। रायले शान्ति र स्थायित्व भए मात्र मुलुकमा विकासले गति लिने भन्दै भारत नेपालको विकासमा साझेदारी गर्न तयार भएको दावी गर्छन्।
आज की परिस्थिति में भारत का एक ही ऑब्जेक्टिव है, राष्ट्रीय ऑब्जेक्टिव है भारत का, और वो है तीव्रता से हम विकास करें और कोई हमारा ऑब्जेक्टिव नहीं है। अब तीव्रता से विकास हम कैसे कर सकते हैं? अगर हमारे छिमेकी राष्ट्रों में अशांति होगी, अस्थिरता होगी, कठिन परिस्थिति होगी, तो कहीं ना कहीं उसका भारत पर असर पड़ेगा। और भारत का जो गोल है कि हम आगे तेजी से बढ़ें, अपने लोगों का स्टैंडर्ड ऑफ लिविंग रेज करें, दुनिया में एक अपना जो एक राइटफुल प्लेस है।
नेपालको जलस्रोतमा भारतले आँखा लगाएर मधेसीलाई आन्दोलनमा उक्साए पनि नेपाली नेताहरूले मधेसी जनतालाई बुझाउन सकिरहेका छैनन्। ABC reporter Yemen Paudyal, Kathmandu.
नेपालको विदेश नीति कमजोर भएका कारण बाह्य हस्तक्षेप बढेको सबैले स्वीकारेको विषय हो। विदेश नीति परिमार्जन गर्दै राष्ट्रलाई आँच आउने खालका विगतमा भएका सम्झौतामा हेरफेर गरेमा मात्र राष्ट्रलाई उचित हुने थियो। भारतले नेपालमाथि लगाएको नाकाबन्दी पनि विदेश नीतिकै कमजोरीको उपज हो। नेताहरूको भारत मोहले नेपाली जनताले दुःख पाएको कुरा यथार्थ हो। त्यसैले देशको आगामी दिन र समुन्नत सहित देशलाई आत्मनिर्भर बनाउन नेतृत्वले ध्यान दिन आवश्यक छ। किन हेप्छ भारत नेपाललाई? रिपोर्ट सहित आउनेछौँ एकैछिनको ब्रेकपछि। कुनै समय थियो सरकारको जानकारी बिना कुनै विदेशी कूटनीतिज्ञलाई भेट्दा देशद्रोहीको मुद्दा खेप्नु पर्थ्यो। कूटनीतिक मामिलामा नेपाल सरकार र कर्मचारीहरू निकै होसियार थिए, जसले गर्दा नेपालको परराष्ट्र नीति कडा मानिन्थ्यो। तर 2007 सालपछि नेपालको कूटनीति निकै कमजोर रह्यो, त्यसको फाइदा भारतले उठायो।
2007 सालमा राणा शासनको अन्त्य गर्ने दौरानमा भारतले नेपाल मामलामा निकै हस्तक्षेप गरेको थियो। त्रिभुवन राजा हुँदा विक्रम सम्वत 2007 देखि 11 सालसम्मको अवधिमा नेपालमा भारतले नै प्रत्यक्ष रूपमा शासन गरे जस्तो देखिन्थ्यो। भारतलाई 2007 सालको आन्दोलन आफूले गराएको घमण्ड थियो। तर 2046 सालको परिवर्तनपछि इतिहासलाई फर्केर हेर्दा भारतीय दबदबाले 2007 सालदेखि 11 सालसम्मको कालखण्डलाई पुनरावृत्ति गरेको देखिन्छ। प्रजातन्त्र प्राप्तिसँगै हजारौं गुणा धेरै विकृतिहरू कूटनीतिक क्षेत्रमा देखिए। सरकार परिवर्तनसँग परराष्ट्र नीति आफू अनुकूल भयो। थुप्रै विकृतिहरू देखा पर्न थाले। भारतलाई खुसी बनाउने बहानामा नेताहरूले आफ्नै धोती फुस्केको थाहा पाएनन्। परराष्ट्र नीति कमजोर भयो। राजा महेन्द्रले भारत विरुद्ध 2028 सालमा नेपाल तिब्बत सीमामा राखिएका 17वटा भारतीय चेकपोस्टहरू हटाएका थिए। तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापा भारतका निकट भएको बुझेका महेन्द्रले 2026 सालमा थापालाई अपदस्थ गरेर कीर्तिनिधि विष्टलाई प्रधानमन्त्री बनाए। भारतीय चेकपोस्ट हटाउने निर्णय महेन्द्रको ठाडो निर्देशनमा तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले गरेका थिए। विष्टले सुरुमा भारतलाई चेकपोस्ट फिर्ता लैजान अनुरोध गर्दै लिखित पत्र पठाएको इतिहासमा छ। नेपाल एउटा स्वाधीन राष्ट्र भएकाले विदेशी सैनिकको उपस्थिति हाम्रो र हाम्रा छिमेकीको हित अनुकूलमा कदापि हुन सक्दैन, पत्रमा उल्लेख थियो। तर भारतले कुनै सुनवाई नगरेपछि विष्टकै समयमा 1950 को सन्धिको कुनै वैधानिकता नभएको व्याख्या हुन थाल्यो। नेपालले आफै भारतीय चेकपोस्टहरू हटाउने तयारी गरेपछि तत्कालीन भारतीय परराष्ट्र मन्त्री विनय सिंह नेपालमा आए। उनले सरकारलाई चेतावनी दिँदै भने चेकपोस्ट हटाए नतिजा राम्रो हुँदैन र 2027 सालमा भारतले नाकाबन्दी लगाउनुको एउटा कारण त्यो पनि थियो, तर नाकाबन्दीको प्रभाव त्यति परेन। विक्रम सम्वत 2027 सालको भारतीय दबदबालाई नेपालले कडा रूपमा प्रतिवाद गरेर सरकार आफ्नो अडानबाट पछि नहटेपछि यो विषय अन्तर्राष्ट्रियकरण हुने डरले भारतले चेकपोस्टहरू फिर्ता लगेको थियो। त्यतिबेला पेट्रोलियम बाहेकमा भारतीय निर्भरता खासै थिएन। पेट्रोलियमको खपत अहिले जस्तो थिएन। अन्तत भारत आफै पछि हट्न बाध्य भयो। नेपाल सरकारले भारतलाई झुकाएको दुर्लभ घटनाका रूपमा यसलाई लिन सकिन्छ। अहिले भारतले मधेस केन्द्रित दलहरूको टाउकोमा बन्दुक राखेर नाकाबन्दी गर्दैछ।
यस्तै भारतले 2045 सालमा पनि नेपालमा दोस्रो पटक नाकाबन्दी गर्यो। 2045 सालमा नेपाल सरकारले भारतसँग हतियार खरिद नगरी चीनसँग खरिद गरेको भन्दै नाकाबन्दी गरेको थियो। हतियार एउटा कारण थियो, साथै नेपालमा सम्पन्न सार्क शिखर सम्मेलनमा तत्कालीन रानी ऐश्वर्याले पीवी नरसिंह राव र सोनिया गान्धीलाई गैर हिन्दू भएकै कारण पशुपतिनाथ मन्दिरमा रोक लगाउँदा त्यसले इगोको रूप धारण गरी भारतले नाकाबन्दी लगायो। 13 महिनासम्म लगाइएको नाकाबन्दीले नेपाली जनजीवन कष्टकर बनेको थियो। तर दलहरूले भारतको विरोधमा उत्रेमा आफ्नो राजनीतिक गोटी समाप्त हुने डरले कसैले पनि नाकाबन्दीको विरोध गर्ने साहस गर्न सकेनन्। अर्कोतिर 2065 साल भदौमा कोशी ब्यारेज भत्किएपछि भारत हुँदै चल्ने सवारी साधनलाई रुट पर्मिट दिनका लागि विराटनगरमा अस्थायी रूपमा खडा गरिएको कन्सुलर कार्यालयसम्म नेपाल सरकारले अझै हटाउन सकेको छैन। यस्ता केही उदाहरणहरूले नेपालमाथि भारतले आफ्नो अस्तित्व र दबाव हरेक समय जमाउन चाहन्छ। नेपाली राजनीतिका कमजोर पक्षलाई पछाउँदै भारतले निरन्तर हस्तक्षेप गर्दै आएको सबैले बुझेका छन्।
नेपाली राजनीतिका कमजोर पक्षलाई पछ्याउँदै भारतले निरन्तर हस्तक्षेप गर्दै आएको सबैले बुझेका छन्। तर पनि दलहरूले आफूहरूले गर्ने निर्णय र राजनीतिक परिवर्तनमा छिमेकीका रूपमा भारतलाई साक्षी राख्दा सबै थोक बिग्रेको पनि यथार्थ हो। त्यसैले राजनीतिक दलहरूले मुलुकभित्रको आन्तरिक समस्यालाई छिमेकी साक्षी राखी समाधान गर्नुभन्दा सहमति र संवादबाट समाधान गर्न जरुरी छ। त्यो निर्णय नै नेपाली र नेपालका राजनीतिक दलका लागि दीर्घकालीन हितकर हुनेछ। अपरेसन आज सकिन्छ, भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल,
रियल बस लिची,
YY,
CG Refrigerator,
prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टीएमटी छड नै प्रयोग गरौँ।
नेपालमा बनेको नेपाली चप्पल, झंकार चप्पल।
New Look BB Cream for my perfect look.